ग्रामीण विकास लघुवित्त अर्थात् जीबीएलबीएस। पछिल्लो समय यसको वित्तीय रिपोर्ट हेर्दा यो कम्पनी एउटा गजबको टर्न अराउन्ड कथा बन्दै गएको देखिन्छ। लगानीकर्ताका लागि यो साँच्ची नै एउटा रोचक केस स्टडी बनेको छ। ल आउनुहोस्, यसको भित्री कुराहरूलाई एक एक गरी केलाएर हेरौँ। स्क्रिनमा हेर्नुहोस् त, जीबीएलबीएसको सेयर मूल्य यसको एक वर्षकै सबैभन्दा उच्च बिन्दुबाट निकै तल आएर कारोबार भइरहेको छ। अब यति ठूलो गिरावट देखेपछि मनमा एउटै प्रश्न आउँछ, के यो भावमा सेयर उठाउने सुनौलो अवसर हो त?
हो, आजको हाम्रो मुख्य प्रश्न नै यही हो। के जीबीएलबीएस लामो समयसम्म धैर्य गर्ने लगानीकर्ताका लागि लुकेर बसेको हिरा हो वा यो सस्तो देखेर फसाउने एउटा भ्याल्यु ट्र्याप मात्रै हो? यो विश्लेषणको अन्त्यसम्ममा हामी यही कुराको छिनोफानो गर्नेछौँ।
ल, अब लागौँ त्यो मुख्य कारणतर्फ जसले जीबीएलबीएसको कायापलट गरिदियो। यो कुनै सानोतिनो सुधार थिएन। यो त एउटा यस्तो रणनीतिक कदम थियो जसले कम्पनीको पुरै दिशा नै बदलिदियो। र त्यो कदम थियो एउटा निकै महत्त्वपूर्ण मर्जर। यो हेर्नुहोस्, जीबीएलबीएस र समाज लघुवित्त बीच भएको 1:1 को अनुपातको मर्जर। यो मर्जर सामान्य थिएन, यो त कम्पनीको लागि एउटा गेम चेन्जर नै साबित भयो। यसले एकै झट्कामा कम्पनीको आकार, यसको पहुँच र काम गर्ने क्षमतालाई हवात्तै बढाइदियो।
अनि मर्जरपछि के भयो त? सिधै हेरौँ यो आँकडामा, 1 अर्बभन्दा बढी। यो कम्पनीको नयाँ चुक्ता पुँजी। यो आँकडा पार गरेसँगै जीबीएलबीएस अब आधिकारिक रूपमै राष्ट्रिय स्तरको लघुवित्त बन्यो। यो अङ्क मात्र होइन, यो जीबीएलबीएसको नयाँ पहिचान र ताकत हो।
अब हिसाब किताबमा जाउँ है त। यो चार्टले सबै कुरा स्पष्ट पार्छ। मर्जरभन्दा अघिल्लो त्रैमासिकमा खुद ब्याज आम्दानी थियो करिब 33 करोड। मर्जरपछिको अर्को त्रैमासिकमा यो सिधै डबल भएर 66 करोड नाग्यो। यसले देखाउँछ कि मर्जरको फाइदा कति छिटो र कति शक्तिशाली देखियो। कारण त थाहा भयो, अब नतिजा हेर्ने पालो। कम्पनीको पछिल्लो वित्तीय रिपोर्ट हेर्दा यो टर्नअराउन्डको कथामा कुनै शङ्का रहँदैन। अब हामी सिधै रिपोर्टको भित्र पसेर हेर्छौँ, जहाँ अङ्कहरू आफै बोलिरहेका छन्।
ल, यो टेबलमा हेरौँ त, खुद नाफामा त झन्डै 80%को छलाङ नै मारेछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने वितरण योग्य नोक्सान जुन पहिले 10 करोडभन्दा बढी थियो नि, त्यो घटेर अहिले जम्मा 3.78 करोडमा झरेको छ। यो एकदमै ठूलो र सकारात्मक सुधार हो।
अब आउँछ यो रिपोर्टको हिरो नम्बर 43 रुपियाँ 75 पैसा। यो हो कम्पनीको वार्षिक प्रतिसेयर आम्दानी अर्थात् इपिएस। यो एउटा अङ्क मात्र होइन, यो त कम्पनीको नाफा कमाउने रकेट गति हो। यही गतिको इन्जिनले त हो कम्पनीको वर्षौं पुरानो घाटालाई डढाउँदै लगेको। अब लगानीको नजरले हेरौँ।